हाम्रो अनलाइन टिभी सो।
हाम्रो अनलाइन सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। हाम्रो अनलाइन टिभी सोमा हामी विभिन्न क्षेत्रका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र आज हामीसँग कुरा गर्नको लागि नेपाल कम्युनिष्ट पार्टी विप्लवका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री र पूर्व सभासद पनि हुनुहुन्छ। आज हामी विप्लवको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो समयमा जस्तै विप्लव समूहले देशमा विभिन्न घटनाहरू घटाइरहेको अवस्थामा विप्लव समूहले खास नेपालमा अब के गर्दैछन् त भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रम रहेको छ जनचासो। हामी यस जनचासो कार्यक्रममा हाम्रा पूर्व सभासद तथा पूर्व मन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी विप्लवका पोलिट ब्युरो सदस्य पदम राई हुनुहुन्छ। पदम राई, यहाँलाई हाम्रो अनलाइन सोमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
के छ पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ विप्लव पार्टी?
अब अहिले पछिल्लो चरणमा समसामयिक राजनीतिमा समसामयिक राजनीतिमा जे कुराहरू देखेको छ, जे चुनौतीहरू आएको छन्, त्यसलाई कसरी हल गर्ने भन्ने विषयमा छलफलहरू भइरहेको अवस्था छ।
हजुर हजुर।
राजनीतिक क्रियाकलापमा, राजनीतिक गतिविधिमा नै बढी अहिले चाहिँ सक्रियता भइरहेको अवस्था छ पार्टी।
जस्तै अहिले विप्लव समूहले विभिन्न घटनाहरू विभिन्न क्षेत्रमा जस्तै बमहरू गर्ने त्यस्तो घटनाहरू घटिरहेछ। खास विप्लव समूहको उद्देश्य के हो? नेपालमा अब के जनआन्दोलन सुरुवात गर्न खोज्नुभएको के हो? थोरै जानकारी।
शङ्का आशङ्काहरू चाहिँ घटनाक्रमहरूले नेपाली जनतालाई, नेपाली नागरिकहरूलाई धेरै नै एउटा चाहिँ जिज्ञासा चासोमा पुर्याएको, एउटा चाहिँ सतर्कतामा पुर्याएको अथवा एउटा चाहिँ त्रासमा पुर्याएको अवस्था पनि छ भनौँ।
हजुर।
अब मुख्य कुरा के हो भन्दाखेरि अहिले पछिल्लो चरणमा जुन प्रकारका जस्तो प्रकारको राजनीतिक घटनाहरू परिवर्तनहरू भइरहेका छन्, यसप्रति चाहिँ नेपाली जनताको चासो र चिन्ता छैन। त्यो सँगै हामी राजनीतिक दल हुनुको हैसियतबाट भन्दाखेरि यसलाई कसरी समाधान गर्ने भन्ने कुरा भयो। अब उद्देश्य के चाहिँ फेरि जनयुद्धमै जाने अथवा युद्धमै जाने हो त भन्ने जहाँसम्मको प्रश्न आइरहेको छ। यो प्रश्नको सवालमा हाम्रो कुरा के छ भने हामी युद्ध गर्न चाहँदैन। हाम्रो उद्देश्य युद्ध होइन, हाम्रो उद्देश्य शान्ति, समृद्धि, विकास, अग्रगमन हो, हाम्रो स्थायी शान्ति हो। त्यसो भएको हुनाले अहिलेसम्मको नेपाली राजनीतिको इतिहासलाई हेर्दाखेरि धेरै पटक अथवा पटक पटक नेपालमा क्रान्तिहरू, युद्धहरू त भए, तर नेपाली जनता र राष्ट्रले केही पनि पाइ नराखेको सन्दर्भमा मात्रै होइन कि बरु पाउनुको सट्टा गुमाइरहेको बेलामा हामीले अब नेपाली जनता र राष्ट्रले कसरी पाउने होला, नेपाली जनता र राष्ट्र चाहिँ कसरी समृद्ध हुने होला, कसरी विकासमा जाने होला, नेपालमा कसरी स्थायी शान्ति हुन्छ भन्ने चिन्ता र चासोको साथ हामी अगाडि बढेका छौँ। र पछिल्लो चरणमा अलिकति हामीले सोचे जस्तो अलि भइरहेको छैन, कस्तो कसरी बाध्य पाइरहेको जस्तो अलिअलि चाहिँ चाहँदा नचाहँदै पाइला चाल्नु, राजनीतिक पाइला चाल्नु पर्ने जस्तो अवस्थामा जुन पुऱ्याएको छ, यो विडम्बनाको स्थिति छ। यद्यपि हामीले फेरि पनि अत्यन्तै धैर्यतापूर्वक र हामीले चाहिँ एकदम संयमतापूर्वक फेरि पनि गलत ट्रेन्डबाट, गलत तरिकाबाट, गलत तवरबाट राजनीतिलाई अगाडि बढ्न दिनबाट रोक्नको निम्ति हामीले पहलहरू गइरहेका छौँ।
के अब जस्तै शान्ति सुव्यवस्था कायम गर्नको लागि जस्तै नेपालमा के आन्दोलनले सम्भव छ त सर? जस्तै जुन प्रकारको तपाईँहरूको पार्टीले सङ्गठनले जुन किसिमको आन्दोलनहरू चलाइराख्नु भएको छ, के छ यसमा सम्भव छ?
अब आन्दोलनले सम्भव छ अथवा आन्दोलन क्रान्ति अनिवार्य नहुन सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो हुँदाखेरि आन्दोलन, क्रान्ति, युद्ध, बन्दुक चाहिँ बमबारी भन्ने अनिवार्य हो भन्ने कुराबाट हामी अलिक टाढा पनि छौँ। बरु कुरा के हो भने हामीले सहजतापूर्वक नै वर्तमान परिस्थिति, वर्तमान कानुन संविधानका आधारबाट पनि हामीले देश र जनताको मुद्दा उठाउँदाखेरि त्यसलाई हामीले सहजीकरण गर्ने, राज्यको तर्फबाट अथवा चाहिँ सरकारको तर्फबाट सहजीकरण गर्ने कुरा, कतिपय चाहिँ असल कुरा, सही कुराहरूलाई स्वीकार्नुको बदला बरु त्यसलाई निषेधमा जाने जुन गतिविधि देखेको छ, यो चाहिँ दुःखपूर्ण कुरा हो। यद्यपि हामी के भन्छौँ, ल ठिक छ, नेकपाले कतिपय सन्दर्भमा जनताको चासो, जनताको चिन्ता, जनताको आशा अपेक्षा भन्दा बाहिर, चाहनाभन्दा बाहिरबाट कतिपय कमी कमजोरी गरेका रहेछन् भने त्यसलाई सुझाव दिने, त्यसलाई सच्याउनतिर जानु पर्यो होइन। तर चाहिँ त्यसलाई सच्याउनुको जानुको सट्टा अब चाहिँ एक दुईवटा केही घटनाहरूलाई लिएर, एक दुईवटा चाहिँ केही अवाञ्छित जस्ता देखिने घटनाहरूलाई लिएर सिँगै उसको उद्देश्यमाथि मात्रै होइन, त्यो पार्टी त्यो दललाई नै प्रतिबन्ध लाउने जुन चाहिँ गतिविधि भयो, जुन निर्णय भयो, त्यो चाहिँ अत्यन्तै विडम्बना युक्त विडम्बनापूर्ण कुरा भयो। यसले हामीलाई के लाग्छ भने यसले अगाडि बढ्नको निम्ति मुलुकलाई हामीले भनेको छौँ शान्ति समृद्धि विकास र स्थायी शान्तिको निम्ति अगाडि बढ्नको निम्ति अग्रगमनको निम्ति यसले चाहिँ बाटो खुला गर्ने होइन, यसले बाटो बन्द गर्छ, ढोका बन्द गर्छ भन्ने हाम्रो। यद्यपि फेरि पनि हामी विद्रोही मात्रै भएर भने नेकपा विद्रोही मात्रै भएर होइन कि ऊ चाहिँ एउटा देशको भोलि भविष्यको भावी नेपालको जिम्मेवार राजनीतिक शक्ति हो भन्ने चाहिँ व्यवहारिक पुष्टि गर्ने निम्ति नेकपाको तर्फबाट धैर्यतापूर्वक एकदम संयमतापूर्वक अगाडि बढ्ने छलफलहरू हामीले भइरहेको छ होइन। राज्यले जे गर्यो हामीले त्यसै गर्नुपर्छ भन्ने त कुरो भएन, तर मुख्य कुरो राज्यले पनि बुझ्नुपर्ने कुरा हो भन्ने हामीलाई लाग्दछ। विप्लवलाई नेकपालाई सरकारले पठाएको पत्रको सार कस्तो थियो, कुन मितिमा पठाएको, कुन पत्रकारलाई थाहा छ त? वार्ता कुन ठाउँमा बस्यो, कहिले बस्यो, कोही थाहा छ त? म प्रश्न गर्न चाहन्छु नि त, भनिदिएर मात्रै भएन, कहिले बोलायो, कुन मितिमा बोलायो, कुन सार तत्त्व भएको पत्र पठायो र कुन ठाउँमा वार्ता भयो र कुन ठाउँबाट भागेर गयो, कति बेला भागेर गयो त? ती वार्तामा चाहिँ राज्यको पक्षबाट वार्ता टोली बनायो, तर नेकपाको तर्फबाट अथवा विप्लवको तर्फबाट को को सहभागी भएको थियो? बाहिर नेपाली जनताले मिडिया मार्फत थाहा पाउनुपर्छ कि पर्दैन होला, तर यो कसैलाई थाहा छैन। यो थाहा छैनको अर्थ के छ भन्दाखेरि राज्यले वार्तामा बोलाएको होइन, बाहिरी बाहिरी वार्ता टोली गठन गरेर हल्ला गरेर हामी शान्तिवादी हौँ, त्यो चाहिँ वार्तामा आएन, यो अशान्तिवादी हो, यो आतङ्ककारी हो भन्ने बनाउने योजना मार्फत चाहिँ आएका हामी देख्छौँ। वार्ता टोली गठन गर्ने, हल्ला गर्ने, अनि त्यहाँबाट चाहिँ वार्तामा आएन भने त्यो चाहिँ आतङ्ककारी हो नि त, त्यसलाई दमन गर्नुपर्छ भन्ने र हामी शान्तिवादी हौँ भन्ने जुन चाहिँ म कुत्सित मनसायबाट अभिप्रेरित भएर चाहिँ जुन राज्यले गर्यो त्यो विडम्बना हो। हामीले त्यसलाई गाली गर्ने कुरा मात्रै भएन, त्यो आलोचना गर्ने मात्रै कुरा भएन, तर यसले त देशलाई राष्ट्रलाई ठिक ठाउँमा पुऱ्याउँदैन नि त। हामीले अहिले भनेको छौँ लु वार्ता कुन मितिमा यत्रो चाहिँ मिडिया छ, मिडियाहरू छ धेरै नेपालमा, यी मिडियाहरूलाई चाहिँ पुरा मार्फत सार्वजनिक गर्नु पर्यो। यो मितिमा यो प्रकारको पत्र विद्रोह गरिरहेका अथवा चाहिँ प्रकार भनौँ न उसले चन्दा उठाइरहेका, चन्दा आतङ्क मचाइ, उसकै भाषामा चन्दा आतङ्क मचाइरहेका र विद्रोह बम पड्काइरहेको चाहिँ होइन अवाञ्छित गतिविधि क्रियामा संलग्न चाहिँ पार्टीलाई चाहिँ हाम्रो तर्फबाट हामी सरकार हुनुको हैसियतले सरकारको जिम्मेवारीको ठाउँबाट बसेर हामीले यो मितिमा यो प्रकारको पत्र पठाएको छ भनेर देखाउनु पर्यो नि त। अनि यो ठाउँमा हामी वार्ता हुँदैछ यहाँबाट भागेर गयो भन्नु पऱ्यो नि त, ठाउँ देखाउनु पऱ्यो।
त्यसो भए सरकारले वार्ताको लागि बोलाउनु भयो भने तपाईँहरू जान तयार हुनुहुन्छ?
होइन, हामी अहिले पनि वार्ता ढोका बन्दै गरेको छैन त। वार्ता गर्दै नगर्ने तँलाई देखाइदिउँला, चखाउँला, हेर्ला होइन, हामी सबै कुरो गर्छौँ भन्ने त हाम्रो छैन नि त। हामी त के छ भने अलिकति कस्तो लागेको छ भन्दाखेरि यो कहिले कहिले लु हामी त विद्रोही भयौँ होला, हाम्रो त बुद्धि पुगेन होला मानौँ, राज्य त आफ्नो ठाउँमा छ नि त, देशको त्यो शासन सत्ता सञ्चालन गर्ने ठाउँमा राज्य छ नि त, उसले त भूमिका निर्वाह गर्नु पऱ्यो नि त। ल हामीलाई कतिपटक वार्तामाबाट कहिले बोलायो, हामीले नमानेको कतिपटक बोलायो, अनि को कसलाई थाहा छ यो कुरा बोलाएको? मानव अधिकार कर्मीलाई थाहा छ कि पत्रकार राष्ट्रको चौसङ्ग भनेको पत्रकारहरूलाई थाहा छ कि मानव अधिकार कर्मीलाई थाहा छ कि कुनै नागरिक समाजलाई थाहा छ कि कसलाई थाहा छ त? कुनै कलाकारलाई थाहा छ, कुनै राष्ट्रको देशभक्तलाई थाहा छ कि कसलाई थाहा छ यो कुरा भनिदिने मात्रै। अहिलेको जमानामा, यो मिडियाको जमानामा, अहिलेको विज्ञान पद्धतिको जमाना, राज्यले यो ढाँटेर जनतालाई भ्रम पार्ने, आँखामा छारा चाहिँ भ्रम पार्ने जुन गरेको छ यो त सम्भव हुँदैन नि त। त्यही भएर त अहिले जसरी प्रतिबन्ध लाउने निर्णय भयो, त्यही भएर चौथो राजनीतिक दल मात्र होइन, सरकार यद्यपि सरकारमै बसेका सरकारको नेतृत्व गरिरहेका पार्टीका नेताहरू मन्त्रीहरूसम्म त डिबेट छ यो कुरा त, कलाकारहरू, मानवाधिकार कर्मीहरू, साहित्यकारसम्म चाहिँ नागरिक समाजहरूसम्म किन चाहिँ गल्ती गरेर राज्यले भन्छ? यसको मतलब हाम्रो पक्षमा उनीहरूले समर्थन गरे भनेको होइन, राज्यले गलत गरेको विषयमा बोलेको हो। विप्लवको पक्षमा बोलेको, विप्लव ठिक हो भनेको हामी त्यो पनि भन्न चाहँदैनौँ होइन। राज्यलाई गलत गरेर हामीले समर्थन गरेको पनि हामी भन्न चाहँदैनौँ, बुझ्दैन हामी त्यसरी। तर राज्यले त गलत गरेको भनेर पुष्टि भयो नि त्यो कुरा। त्यसरी गल्ती त अब एउटा विद्रोहीले गरौँ, कुनै पनि बच्चाले होइन फोहोर गरिदियो भनेपछि त्यो बच्चै मार्न भएन होला होइन, फोहोर गर्न सक्छ। हामीले कतिपय सन्दर्भ नेकपाले कतिपय सन्दर्भमा चाहिँ अलिकति जनताको चासो, देशको आवश्यकता भन्दा अलिकति बाहिरी गर होला, भयो होला, त्यसलाई चाहिँ हामीले पनि गरेको छैन भन्नु नमिला अथवा त्यही मात्रै गर्छौँ भन्नु नमिला। केही भएको कमी कमजोरीलाई त यो चाहिँ अलिक बढी भयो, यी कुराहरू ठिक छन्, यो अलिक बढ्यो भन्ने कुरा हो। ल त्यो कुरा पहिले भन्नु पर्दैन, त्यही भएर त वार्ताको नेगोसिएटको कुरा गरेन, हामी टेबलको कुरा गरेको हो नि त होइन। त्यो राज्यले भन्नु पर्यो। अब हामीले बोल्न भागेको यति सजिलै अलिक जमाना कसले पताइन्छ? मैले सुनेको छु होइन, सरकारको प्रधानमन्त्रीको सल्लाहकार, प्रेस सल्लाहकार समेतै नाम नभनी दुनियाँ थाहा छ, उहाँलेसम्म के भनिदिनु भन्दाखेरि वार्ताको बाटो भागेको भागेको कहिले हामी वार्तामा गयौँ, हामी को को गएको थियौँ, नेकपा को को गएको थियो वार्तामा, यसो भन्नु हुँदैन। यसले हाम्रो रिक्वेस्ट अनुरोध के छ भन्दाखेरि यसले गर्दा होइन उसले त्यसो भने हामीलाई फाइदा हो भन्ने कुरो भएन, घाटा लाग्यो भन्ने कुरो भएन, तर राज्यको जिम्मेवार ठाउँमा पुगेको जो कोही व्यक्ति यसो भन्नु हुँदैन। भोलि नेकपाकै पनि पुग्न सक्ला, यो त असम्भव कुरा त मूर्ख डायरी मात्रै हुन्छ भन्छ नि। किनभने राजनीति गर्नु भनेको चन्दन घस्नु भएन, पहेँलो वस्त्र लाउनु भएन होइन, गिरी वस्त्र लाउनु खरानी घस्नु भएन नि त। हिजो जनयुद्ध सुरु गरेपछि 2 दिनमा सकिन्छ, 3 दिनमा सकिन्छ, 3 महिना सकिन्छ भनेको त सकिएन नि त। एउटा कुरा। अर्को कुरा के हुन्छ भने अब मूलधारमा आऊ भन्छ। मूलधार भनेको के हो? हिजो काङ्ग्रेस र एमालेका महाशयहरूले, पार्टीले, महाशयहरूले, कमरेड नेताहरूले सबैले चाहिँ होइन हामीले अस्तिसम्म भन्दा अहिले पनि भन्छन्, हामीले मूलधारमा ल्याएको प्रचण्डलाई माओवादीलाई भन्थे नि, अनि अलिक समस्या हल भयो त। मूलधारमा त गएको हो नि त, नेकपा गएको हो नि त। भले हाम्रो मानव उनीहरूको भाषामा हाम्रो बुद्धि पुगेन, हाम्रो बुद्धि बिग्रियो, हाम्रो चेतना बिग्रियो, हाम्रो ढङ्ग पुगेन, हामीले अर्को पार्टी बनाउनु हाम्रो बुद्धि नभयो। उनी त बुद्धिमानहरू चाहिँ पुगेर वार्तामा चाहिँ अब चाहिँ उनीहरू पनि मूलधारमा लगेको, मूलधारमा गएको राम्रो हुनु पर्यो देशमा। त्यो हामीलाई मात्रै होइन, देश बिग्रेको छ भन्ने कुरा त हामीले मात्रै भनेको होइन नि त। देश बिग्रेको छ मात्रै होइन, बिग्रिरहेको छ र बिग्रिरहनेछ भन्ने त होइन। सबैले दुनियाँले देखेको विषय हो नि त। हामीले मात्रै भनेको भए हामी चाहिँ सबले भन्नु पर्यो देश यति राम्रो चलिरहेको छ, राम्रो भइरहेछ, के भएको पागल मूर्ख भन्नु पऱ्यो नि त। त्यो त भन्ने सुन्दैन हामी। देश त खत्तम भयो, बिग्रियो, अब कसरी ठिक ठाउँमा ल्याउने भन्ने आम नागरिकको चासो छ। त्यो जुनसुकै पेसा व्यवसायमा होस् होइन, जुनसुकै जागिरमा, जुनसुकै पेसा व्यवसाय, सबको अधिकांशको के छ भने चिन्ता चासो बढेको छ नि त। त्यसो भने यो बिग्रेको भनेर हामीले मात्रै होइन। यसो भइसकेपछि यसो हिसाब गरेर जाँदाखेरि हामीले चाहिँ दङ्ग्याउनुपर्छ, हुर्काउनुपर्छ, राज्यले मात्रै गर्नुपर्छ भन्यो भने विद्रोहीले पनि आफ्नो ठाउँबाट जसले क्रान्ति कुरा परिवर्तन कुरा गरेको छ त्यसले पनि आफ्नो ठाउँबाट सम्बन्ध आउनुपर्छ। किनभने ऊ भोलि भावी नेपालको चाहिँ होइन निर्णायक शक्ति अथवा सत्ता सञ्चालन गर्ने शक्ति होइन, आधिकारिक शक्ति हो नि त। त्यसरी अहिले भोलिको कुरा अहिले पनि देखाउनु पर्यो। उसले पनि विद्रोहीले जे पनि गर्नुपर्छ भन्ने कुरा म भन्न सक्दिनँ त्यो कुरा। तर मूल रूपमा अहिले को चाहिँ जिम्मेवार ठाउँमा छ भन्दाखेरि राज्यले आफ्नो तर्फबाट निभाउनु पर्ने भूमिकामा अत्यन्तै केटौलेपन होइन, उडनठौलेपन, केटौलेपन देखियो, अलिक काँचो क्या, काँचोपना देखियो। यसो गर्नु अथवा काँचोपना देखियो वा होइन यो चाहिँ जे गरे पनि हुन्छ, राज्यमा बसेर जे गरे पनि हुन्छ भन्ने जस्तो चाहिँ जे देखियो, यो हाम्रो निम्ति मात्रै होइन, परिवर्तन चाहने, अग्रगमन चाहने, स्थायी शान्ति चाहने, विकास चाहने आम नागरिकको चिन्ता र चासोको विषय हो भन्ने हामीले बुझेका छौँ। त्यसो हुँदाखेरि हाम्रो अझै पनि छ, बिग्रिसकेको छैन, खत्तम भइसकेको छैन, अझै हामी जिउँदैछौँ। हामीलाई हाम्रो नेकपालाई प्रतिबन्ध लाउने शक्ति, राजनीतिक शक्ति, सरकार, पार्टी पनि छन्, हामी पनि जिउँदैछौँ। हामी पनि देश काटेर गएको छैनौँ, उनीहरूले पनि देश काटेर बाहिर पठाएको छैन, उनीहरू पनि देशभित्र छन्। त्यसो हुँदाखेरि फेरि पनि सोचेर सबै पक्षले सोचेर एक ठाउँमा आउने र देशलाई कसरी समृद्ध बनाउन सकेला, देशलाई कसरी काम सकेला होइन। अब यतिलाई दुई तिहाईको सरकार आएको बेला विदेशीले खेलेको, विदेशीले चाहिँ दुःख दिएको, विदेशीलेको 8 वर्षमा चाहिँ विदेशीले चलखेलमा चाहिँ अब चाहिँ विदेशीले नचाहेको, राज्यको विरुद्ध, कम्युनिस्ट सरकारको विरुद्ध पनि भन्छन्। त्यसै भन्यो भने त हामी त विदेशीले नै उनले सरकार बनाएको, त्यस्तै भन्दै जाने भने त होइन, पुष्टि त हो नि त कुरा। विप्लवको पार्टीलाई विदेशीले चलाएको भने न पुष्टि गर्न सकिन्छ, न यो चाहिँ सरकारलाई चाहिँ विदेशीले बनाएको, कठपुतली बनाएको भनेर पुष्टि गर्न सकिन्छ। त्यो त एकले अर्कालाई लाउने आरोप हो रियलमा भन्दाखेरि। यो सायद सबै नेपाली नागरिकहरूले जनताले बुझेको यही विषय होला। यो अलिक पुगेको छैन। त्यसो हुँदाखेरि एकले अर्कालाई आरोप लाउने र एकले अर्कालाई हिलो छ्याप्ने मात्रै भन्दा यो देश हाम्रो साझा ठाउँ, घर हाम्रो। यो साझा घरमा बसेपछि कसैको विवेक के होला, कसैको बुद्धि कसै होला, कसैको तर्क वितर्क के होला, कसैको इच्छा अलिक फरक पनि होला। तर ठिक ठाउँमा ल्याएर, एकै ठाउँमा ल्याएर चाहिँ कसरी देशलाई अब सबै मिलेर चाहिँ देशलाई कहाँ ढाल्ने हो? ल राज्यले राम्रो गर्नु खोजेको छ भने, राम्रो गर्नु खोजेको छ भने त हामीले नबुझेको त बुझाएर यो राम्रो गर्नु बुझाउनु पऱ्यो नि त। अनि हामीले ए हो पो रहेछ त, राज्यले यस्तो गर्नु खोजिरहेको छ, हाम्रो पो ढङ्गमा परेछ भन्ने हामीलाई होइन पश्चाताप गर्ने ठाउँ पुऱ्याउनु पऱ्यो नि त। अनि हामीसँगै आम नेपाली जनतालाई पश्चाताप गर्ने ठाउँ पुऱ्याउनु पऱ्यो नि त। त्यो त देखिएन। अनि एकचोटि प्रतिबन्ध फलाना ठाउँमा गरौँ, बम पड्कायो। यो पार्टीले बम पड्काउन नैको निम्ति पार्टी बनाएको भए एक दुई ठाउँमा चाहिँ बम पड्किन्थ्यो।
एक दुई ठाउँ मात्रै बम पड्क्यो, 2 महिना 3 महिना 4 महिना 5 महिनापछि मात्रै बम पड्किन्थ्यो। एक दिनमा हजारौँ बम पड्किन्थ्यो, दिनका दिन बम पड्किन्थ्यो, लाखौँ ठाउँ बम पड्किन्थ्यो। त्यो होइन नि त। त्यो त के छ भने त्यो कतिपय ठाउँमा चाहिँ केटाकेटीलाई खानेकुरा दिएपछि केटालाई मन पराउने, आफू उसैलाई दिएको खाना पनि लातियाना पखाइन्छ नि, त्यस्तो भयो होला मानौँ। अलिकति सिग्नलको रूपमा अलिक विद्रोह जस्तो देखाएर राज्यको उस माथि हो नि त, अलिक विद्रोह जस्तो भयो अथवा चाहिँ के भन्छ त्यो केटाकेटीको भाषामा होइन, घुर्की लाउँछ ठुलो मान्छेमा चाहिँ, उसैलाई खाना त उसैलाई दिएको नि त, पोख्यो भने उसको भाग पोख्यो नि त, उसले पनि त्यही लाताना पखाइदिन्छ, तर पखाइदियो उसलाई कसले पनि खानै नदिने भन्ने त हुँदैन।
जस्तै तपाईँ
अहिले जेसुकैमा दुनियाँको नभए कानुनी समाधान हिसाबले राज्य नै माथि हो नि त, यो त विद्रोहमा छ। भोलिको कुरा के आफ्नो ठाउँमा होला, तर अहिले हेर्दा राज्यले नै संयम त अपनाउने बेला हो नि, यो पटक्कै भएन। यदि विप्लवकै पार्टी जाँदा पनि त भोलि अर्कोले विद्रोह गर्यो भने दमन मात्रै गर्दा कहिले सोध्नु हुँदैन नि त। उसले उठाएको इस्युहरू, मुद्दा, राजनीतिक मुद्दाहरू के कस्तो हो भन्नु पऱ्यो नि त। राज्यको मिडिया छ, ल यो पार्टीले विद्रोहको नाम यो मुद्दा उठायो कि सहने कि नसहने नेपाली जनता आह्वान गर्नु पऱ्यो त, यसमा भन्नु पऱ्यो नि त। ल जनताले सहने माने ठिक छ भन्यो भने त गर्नु पऱ्यो, बेसी छ भने किन ठिक राज्यले छोड्ने भनिन्छ नि। तर राज्यलाई लाग्नु बित्तिकै, नेतालाई लाग्नु बित्तिकै, मन्त्रीलाई लाग्नु बित्तिकै, गलत लाग्नु बित्तिकै होइन त्यसलाई चाहिँ निषेधै गरिहाल्ने, उसलाई मन पर्ने बित्तिकै फटाहा चोर पनि डाका पनि अब चाहिँ राष्ट्रघाती होइन देश विखण्डकारी पनि अब चाहिँ लिएर अँगालो मारिहाल्नु पर्ने, यो त अचम्मको चाहिँ होइन जिम्मेवारी कर्तव्य निर्णय राज्यबाट भइरहेको छ नि त। यो हामीले मात्रै मैले मात्रै भनेको विषय होइन। आज हरेक चोक चोकमा, हरेक घरमा, हरेक कोठामा, हरेक व्यक्ति व्यक्तिमा यो चिन्ता र चासो बढेको छ, यो क्युरियोसिटी हो होइन जिज्ञासाहरू बढेको छ। के भएको के गरेको यो मान्छेलाई चित्त, नागरिकलाई चित्त बुझेको अवस्था छैन नि त। यद्यपि हामीले नागरिकलाई चित्त पनि राज्यले त अब पछाडि पर्छ, हामी ताली त पड्काएको छैनौँ, देशलाई त घाटा लाग्यो नि त, राष्ट्रलाई घाटा लाग्यो। त्यसो भएको हुनाले राज्यमा बसिसकेपछि, आधिकारिक ठाउँमा बसेपछि, राज्यको सरकार भइसकेपछि, जनताको सरकार भइसकेपछि, जनताको नेतृत्व गर्ने ठाउँ बसिसकेपछि, सबै पार्टीको चाहिँ ठिक ठाउँ नेतृत्व गर्ने ठाउँ पुगिसकेपछि, सबै दललाई चाहिँ बुझाउने सम्झाउने ठाउँमा वार्ता गर्ने ठाउँमा पुगिसकेपछि त्यो भूमिका निर्वाह गर्नु पर्थ्यो होला, तर भएन। मैले फेरि भन्छु, यो हामीले मात्रै भनेको विषय होइन। यो किन बौला राखेको हो? यत्रो दुनियाँ चाहिँ राज्य सरकार परेको छ, अरू चाहिँ यसको पक्षमा कोही छैन भने हाम्रो पक्ष कुरो पनि होइन। आज के छ भने मैले भने दलहरू सरकारको नेतृत्व गरेको पार्टीकै मन्त्रीहरू नेताहरू नै विवादित छ नि त आज। के
जस्तै पोलिट ब्युरो नेकपा विप्लवको नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म हुनुहुन्छ, पूर्व मन्त्री पनि हो होइन। तपाईँको पार्टीले अहिले जस्तै बम विभिन्न घटनाहरू तपाईँको पार्टीको कार्यशैलीहरू नकारात्मक भइरहेको छ। विभिन्न अस्ति भर्खरै नखुमा एनसेल टावरको अफिसमा नि बम पड्कियो होइन। के छ यो खास के कारण हो यो बमहरू विभिन्न ठाउँहरूमा यस्तो घटनाहरू घटाउनुको कार्यशैली किन नकारात्मक हुँदैछ, खास किन?
अब अघि नै मैले भने कतिपय सन्दर्भमा मैले भने पार्टीले बम पड्काउने उद्देश्यबाट मात्रै प्रेरित भएर अथवा बम पड्काउने उद्देश्य मात्रै राखेर पार्टी बनाएको होइन। हामी त चाहन्छौँ बम पड्काउनु त कि बको उच्चारण गर्नु परोस्, शान्तिको स, विकासको बी, अग्रमनको अ, स्थायी शान्तिको इ, स्थायीको स्थायी इ, यस्तोको बहस गर्नुपर्छ र त्यसलाई ल्याउनु परोस् भन्ने हाम्रो कुरा होइन। अब बम पड्काएको, बम किन पड्काएको? राज्यले एनसीले कर नतिर, एनसीले कर किन नतिरेको? उसले चाहिँ अहिले सरकारमा भएको पार्टीलाई चुनावमा चाहिँ उसले उसको भनाइअनुसारै 10 अर्ब दिएको हुनाले त्यो राज्यमा बसेर 10 अर्ब किन लियो? चुनाव भएको हुनाले होइन। चुनाव भएको हुनाले चुनावले चुनाव किन गर्नु पर्यो भन्दा यो अहिलेको बिग्रेको पुरानो व्यवस्थालाई टिकाउनु पर्ने भएको हुनाले। त्यो किन टिकाउनु पर्यो भन्दाखेरि यस्तै खराब मान्छेहरूले चाहिँ रजाइ गर्नुपर्ने भएको हुनाले। हरेक घटना पछाडि कारण आउँछ नि त। किन पड्कायो बम? कर नतिर्ने होइन। कर किन तिरेन भन्दा नेताहरूलाई, पार्टीलाई, दललाई 10 अर्बमा किनिसकेको हुनाले होइन, किनिसकेको हुनाले। अनि किन चाहिँ उसलाई बेचिनु पर्छ नेताहरूले, किन चुनावमा चाहिँ 10 अर्ब लिएर चाहिँ उसलाई छोडिदिनु पर्छ? मैले भनेको नि सरकारकै नेतृत्व गरेको पार्टीको नेता भीम रावल, म के हुन्छ अहिले पार्टीको भीम रावल, मान्य भीम रावलजी भन्छ धेरै मिडियामा आएको हो वा होइन?
सदस्य।
उहाँले भनेको कुरा हामीले सुनेअनुसार, हामीले अध्ययन गर्नु पाएअनुसार, सुनेअनुसारको मिडियामा आएअनुसारको कुरा के छ भन्दाखेरि राज्यलाई कर तिर्न खोजेको एनसीएले, तर पार्टीहरूले नै नदिनु भनेको यो कति सत्य हो त आफ्नो ठाउँमा, तर त्यो त आयो नि त होइन। हावा नचले पात हल्लिन होला भन्ने कुरोमा आउँछ।
हाम्रो पार्टीको डिमान्ड त्यो हो होइन। र मेरै कुरा गर्ने भने म चन्दाको लागि पार्टीमा बम पड्काउनु पार्टीमा लागेको छुइनँ म होइन। यहाँ केही हुनुपर्छ। नेपाली राजनीति इतिहासमा मैले धेरै पटक भनिसकेको छु, दुईवटा साँडेहरू चाहिँ बडे मानका साँडेहरू जुझ्ने अनि एउटा हार्ने एउटा जित्ने त हुँदै आएको छ पटक पटक, एउटाले तल आउने अर्कोले जित्ने राज शासन गर्दा हुँदै आएको छ। तर राष्ट्र र जनताले के पायो त्यहाँ छ हाम्रो कुरा। राष्ट्र र जनताले के पायो भन्नु त? 7 सालमा भयो, 17 सालमा भयो, 28 सालमा पनि भयो होइन, 46 सालमा भयो, 52 थियो 62 सालमा भयो, अहिले पनि भइ नै रहेको छ। हिजो के पायो अहिले के पायो पाइरहेको छ र भोलि के पाउनु होला त्यो तरिकाले। त्यसरी अब लडाइँ गर्ने मात्रै होइन, अब सबै एक ठाउँमा आएर बसेर यो देश सबैको देश नै विकास समृद्धि चासो भने त किन एक ठाउँमा नआउनु त? केले बिग्रियो खोज्नु त ल। यति आफूलाई बौद्धिक हुनु बुजुर्ग हुनु भयो भने तर अरूको कुरा चाहिँ सुन्दै नसुन्ने, अरूको कुरा खालि निषेध मात्रै गर्नुपर्ने, आफ्नो कुरा मात्रै चाहिँ पेस ल्याउनु पर्ने भन्ने त हुँदैन। र अब यो बम पड्केको कुराहरू ठिक हो, पड्केको पड्के हुन्छ, देख्ला चाख्ला भनेको कुरा बम पड्किनु नराम्रै कुरा हो, कसैले कुट्नु पिट्नु नराम्रो कुरा हो, चन्दा उता आतङ्कमा त पनि राम्रो, आतङ्क जुन भन्छ त्यो पनि नराम्रो हो। तर शैक्षिक हिसाबले सुरु सुरुमा कुनै पनि पार्टीले सबै पार्टीले चन्दा लिन्छन् होइन। 10 अरब दिनु त चन्दै त हो नि, राज्य भएर भन 10 अरब कम हो त। त्यति बेला एमाले अथवा को मान्नु तिनवटा ठुला पार्टी छन्, एमाले काङ्ग्रेसले पाएको पाएन थाहा छैन, अब पाएला दुईवटा पार्टीले पाएला 10 अरब भने त होइन, ती तिनलाई तिनवटा पार्टीले पाएला 3-3 अरब चाहिँ भयो।
त्यसो भए तपाईँहरूको पार्टीले पाउनुभयो कि पाउनु भएन?
हामी पाउने भए किन गर्नु? हामी यो पाउनु चन्दाको लागि होइन नि त। चुनावमा देउले हामीले पनि यसो नगरौँ। हाम्रो त बुझाइ के छ भने चुनाव त एक पैसा पनि खर्च नपाई, राज्यको मिडिया छ नि त, राज्यको चाहिँ मिडिया छ नि, चुनाव आएपछि राज्यको मिडिया मार्फत भने फल्ना मितिमा फल्ना महिना फल्ना सालमा फल्ना मितिमा चाहिँ चुनाव छ, त्यो चुनावी सभा त्यो चुनावमा चाहिँ फल्ना पार्टीको उम्मेदवार फल्ना, फल्ना पार्टीको उम्मेदवार फल्ना, फल्ना पार्टीको उम्मेदवार फल्ना, फल्ना पार्टीको चुनाव चिन्ह यो, फल्ना पार्टीको चुनाव चिन्ह यो भनेर राज्यले भनिदिने हो, राज्यको मिडियाबाट भनिदिने हो। अनि त्यसो गरेपछि चुनाव प्रचार प्रसार होइन राज्यले गरिदियो, फल्ना मितिमा फल्ना स्थानमा यति बजेबाट चुनावी सभा छ, सम्पूर्ण मतदातालाई त्यहाँ आउन आग्रह गर्ने हो नि त। अनि जतिवटा पार्टी जुन जिल्लामा जतिवटा पार्टी ती सँगै हिँड्ने हो नि त। किन भाडा चाहिँ खुकुरी ठिक पार्नु पऱ्यो, किन सामदाम दरबे सुरु गर्नु पऱ्यो, चुनाव आउने बित्तिकै अनि छिमेकीलाई कुट्ने टाउको फुटाउने किन योजना बन्नु पऱ्यो? राज्यले भनिदियो नि त, एउटा चिया पनि खुवाउनु नपाए त्यसो बनाउनु हामीले किन खर्च गर्नु पऱ्यो?
त्यसो भए
पर्चा किन छाउनु पऱ्यो? कुरा चाहिँ बिहान किन टाउनु, झन्डा किन बनाउनु, बिहान किन बनाउनु, झन्डा किन बनाउनु, मान्छेलाई किन बनाउनु, ठाउँ ठाउँमा खसी सुँगुर टाँगाएर किन ठिक पार्नु पऱ्यो? त्यो पैसा त विकासमा लाग्यो भने त होइन।
जस्तै अहिले देशको प्रधानमन्त्री जस्तो व्यक्तिले पनि होइन तपाईँहरूको विप्लव समूहलाई लुटेर एउटा लुटेरा समूह भनेर उहाँले एउटा सार्वजनिक स्थलमै उहाँले भन्नुभएको छ, यो चाहिँ कतिको सही हो सर? जस्तै विप्लवलाई लुटेरा।
अब उहाँले भन्नुभयो, उहाँले राम्रो भन्नुभयो कि नराम्रो भन्नुभयो भन्ने कुरा चाहिँ त्यो हामीलाई जे जे थाहा छैन बुझेको छौँ, अरूलाई सोध्ने कुरा हो भने सोध्नुपर्छ, बुझ्नुपर्छ। कति मान्छेले चाहिँ प्रधानमन्त्री सम्माननीय पदमा बसेर होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन ठाउँमा बसेर जुन परिस्थितिमा जे बोल्नुभयो त्यो ठिक हो कि बेठिक भनेर आम नागरिकले मूल्याङ्कन गरिसके। बेठिक गरेर बदमास म भन्ने पक्ष छैन, त्यो उहाँले जे अभिव्यक्ति गर्नुभयो फेरि तत्कालै तात्ताल त्यही भर्खरै होइन सीके राउतलाई राष्ट्रवादी देखेर मूलधारमा लिएको भनेर चाहिँ अङ्गाला मारेको बेला होइन, अङ्गालाहरू फोटो खिचेको बेला, फोटो खिचिसकेपछि तुरुन्तै जब विप्लवलाई जसले देश र जनताको राष्ट्र निम्ति कुरा उठाइरहेछ, मुद्दा उठाइरहेछ, मैले अहिले भने केही छिटफुट केही घटनाहरू अवाञ्छित घटना भए होला, त्यो सच्याउन सकिने विषय हो। तर मूलभूत रूपमा त्यसको उद्देश्य लक्ष्य भने नि अब धेरै पटक नेपालमा युद्धहरू भए, क्रान्तिहरू भए, तर नेपाली जनताले अहिलेसम्म गुमाएका मात्रै छन् हौ। त्यो नेपाली जनताले अहिलेसम्म निरन्तर गुमाइरहेको युद्ध क्रान्तिको नाममा विद्रोह सङ्घर्ष जेसुकै भने होइन, आन्दोलन जेसुकै भने पनि, युद्ध जेसुकै क्रान्ति जेसुकै भने पनि नेपाली जनता राष्ट्रलाई त गुमाएको गुमाएको छ नि त। अब कसरी नगुमाउने, बरु अहिलेसम्मको सामाब्याज कसरी नेपाली जनतालाई फिर्ता दिने, राष्ट्रलाई कसरी सामाब्याज फिर्ता गर्ने भन्ने उद्देश्यबाट पार्टी बनाएको र त्यसरी अगाडि बढी पनि राखेको छ। त्यसलाई चाहिँ पुरै मिनिमाइज गरेर एउटा दुईवटा छिटफुट केही घटनालाई लिएर आतङ्ककारी हो के अरे होइन, लुटेरा समूह, त्यसले चन्दा मात्रै उठाउन पर्ने भनिदिनु पर्यो।
लुटेरा समूह, हजुर।
म आग्रह गर्छु यहाँ मार्फत, म पदम राईले काठमाडौँ 63 सालबाट अन्तरिम विधायक भएर यहाँ काठमाडौँ छिरेको, पूर्वतिरका विशेष गरी अरूको त कुरै छन्, पूर्वतिर विशेष गरी भोजपुरकै पनि उद्योगपति, व्यापारी, ठेकदार जो जो छन्, आर्थिक चलखेलको क्षेत्रमा बसेका, समृद्ध ठाउँमा बसेका, म यहाँबाट भन्न चाहन्छु कि पदम राईले को कोलाई पार्टीमा चन्दा मागेको त? 63 सालदेखि आएर चाहिँ 75 सालसम्म कति ठाउँमा चन्दा भन्ने पार्टी नाममा मागो, कति ठाउँमा मागो त? म पोलिट ब्युरो सदस्य अहिले। अनि केही ठाउँमा केही सहमति नभएकोमा केही कुरा बाजेको बेला अलिकति बहस गर्ने बित्तिकै, अलिकति तिता मिठा हुने बित्तिकै अनि चन्दा आतङ्क लुटेरासम्म 10 अरब लिनु चाहिँ के हो त्यो चाहिँ? त्यो चाहिँ चन्दा हुने, राज्यले लिँदा चन्दा हुने, अरूले स्वैच्छिक चन्दा लिँदा चाहिँ अनि लुटेर त हुँदैन होला। यो प्रश्न म के भन्छु भने राज्यलाई, जो राज्यको नेतृत्वमा सरकारमा बस्छन् अहिले, उनीहरूलाई नेपाली जनता र राष्ट्रले, समय इतिहासले सदा सदाको लागि आकाशमा चन्द्र सूर्य रहेसम्म उनीहरूलाई लाथाप गरेर उनीहरू राज्य सत्ताको जिम्मा दिएको, ठेका दिएको होइन, बिर्ता दिएको होइन। यो त चेन्ज भइरहेछ। भोलि कसको, कहिले कसको पालो, कहिले कसको पालो, जे पनि बोल्दा हुन्छ त।
जस्तै अहिले नेकपाको वाम गठबन्धनको जुन सरकार छ होइन, यो सरकारले पछिल्लो समयमा विभिन्न योजनाहरू बनाइरहेछन् होइन, जस्तै विकासको नाममा, जस्तै अस्ति भर्खरै पनि एउटा प्रधानमन्त्रीको आफ्नै फोटो पत्रकार के अरे ऊ बनाएर पोल पोलमा टाँसियो होइन, यस विषयमा के छ तपाईँहरूको पार्टीको धारणा? यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब विकास भएकै छैन, केही भएको छैन भन्ने म चाहिँ व्यक्तिगत हिसाबले भन्दिनँ। म विकास भन्ने कुरा चाहिँ एउटा नियममा, प्रक्रियामा त्यो निरन्तर भइरहने कुरा हो। विकासकै कुरा गर्ने भने अहिले हाम्रा लिडर नेता, सरकारमा बस्ने नेताहरू जो जहाँ जहाँ बैठक सेमिनार गर्नुभएको छ, राणाकालमा बनेको भवनमा बैठकहरू बसेर सेमिनार गरिरहनु भएको छ नि त, त्यसलाई के भनेछ राणाकालमा के भन्छ अहिलेसम्म चाहिँ राणा 104 राणा शासनको बेलामा राणाको पाला राणाले बनाएको भवनहरूमा चाहिँ होइन, भौतिक पूर्वाधारमा चाहिँ होइन, भौतिक भवनहरूमा चाहिँ प्रयोग गर्नु गरिरहनु भएको छ उहाँले। त्यसले विकास भन्ने कुरा जुनसुकै पार्टी या जोसुकै हामी सामान्य विकास चाहिँ नेतृत्वमा भइरहेको छ। कुनै पनि अलिकति अग्रगमन भएको, अलिकति इच्छा शक्ति भएको पार्टी अथवा सरकार आउँदा अथवा प्रधानमन्त्री आउँदा, देश नेता आउँदाखेरि अलिकति देशको स्पिड बढ्ला, छुट्टै विषय हो। तर विकास भने भइराख्ने विषय हो, रोकिँदैन। किनभने जनतालाई विकास चाहिएको छ, जनताले पनि गर्छन्, राज्यले पनि गर्छ, त्यसले जनताले राज्यले गर्छ साथ पनि दिन्छ। त्यो विकास भने सामान्य प्रक्रिया हो। मुख्य कुरा चाहिँ आमूल परिवर्तन भन्ने कुरा हुन्छ नि त। सरकारमा जाने अनि सरकारमा भएको अर्थ मन्त्रालयमा अर्थतन्त्रको भागबन्डा गर्ने मात्रै विकास होइन। दिनका दिन 1500को दरले नेपाली युवाहरू विदेश जान्छन्, त्यसलाई नेपालमै काम गर्ने वातावरण मिलाउन सकिँदैन। विदेशमा काम गर्ने नेपालीहरूले काम गर्न सक्ने नेपालीलाई नेपालमै काम लगाउँदा के बिग्रिन्छ? नेपालमै काम गर्न सक्छ। त्यो दायित्व राज्यको हो कि होइन? त्यो त भएको छैन। आफ्नो अर्थतन्त्र हुनु पर्यो। अनि गरिब देखाएर, दुखी देखाएर, भोका देखाएर, नाङ्गा देखाएर, अभाव मात्रै देखाएर, छटपटिएका मात्रै देखाएर, अनि त्यहाँदेखि अनुदानको नाममा चाहिँ, ऋणको नाममा, सहयोगको नाममा चाहिँ होइन, पैसाले अनि भाग बनाएर खाएर मात्रै देश त समृद्ध हुँदैन नि त। त्यसैले आफ्नो हुनु पर्यो, आफ्नो हुनु पर्यो। यो राज्यको कति खर्ब छ। कोही पनि मान्छे बिरामी पर्दा, कोही पनि मान्छे पैसाको अर्थको अभावमा, पैसाको अभावमा उपचार गर्न नपाएर चाहिँ उपचार गर्न नसकेर मऱ्यो भनेर सुन्न परोस्। कोही पनि मान्छे अर्थतन्त्रको अभावमा, पैसाको अभावमा चाहिँ पढ्न पाएन भनेर सुन्न पर्यो। अनि पो राज्य। नेताका छोराछोरी पढेपछि होइन, नेताका छोराछोरी उपचार गर्नु पाएपछि, नेताहरूले उपचार गर्नु पाएपछि, जस्तै मानौँ अहिले नेताहरू अलिकति चाहिँ बिरामी टाउको थियो, घाँटी थियो भने विदेश गएको छ नि, यसले के भन्छ, नेपालमा नेपाली जनताले उपचार गर्ने ठाउँ बनेकै छैन भन्ने हो नि त, होइन? किन त गएको त बाहिर? आफू बाहिर जान सक्ने सबै नेपाली जान सक्छ होइन? यहाँ नेपालीको उपचार हुँदैन भन्ने बुझेपछि नेपाली उपचार हुने पो तिर जानु पर्यो त, त्यो त छैन, आफू गइजानु। अनि त्यसो भन्दाखेरि रोगी रोगी मान्छेहरू नेता बन्ने के को लागि रहेछ भन्दाखेरि, जो बुझिने भन्दाखेरि उपचारको निम्ति नेता बन्नुपर्ने क्या फ्रीमा। नेपाली जनता उपचार गर्न सक्दैन, महँगो पर्छ, यहाँ हुँदैन भनेपछि त नेपाली जनताले उपचार गर्न सक्ने, सस्तो अनि प्रभावकारी बनाउनुतिर किन नलाग्ने भन्ने प्रश्न आउँछ। त्यो त भएको छैन। शिक्षा छैन, स्वास्थ्य छैन, अब सबै कुराको नेपाली जनता ग्राहक मात्रै हुनुपर्छ, आम्दानी छैन। त्यसो भए हुनाले नेपालको सम्पूर्ण शिक्षा, स्वास्थ्य, प्राकृतिक शोधन साधन होइन, जल जमिन जङ्गलहरू सबै के छ, जति पनि सम्पत्ति छन् राज्यको कब्जामा हुनुपर्छ। राज्यको कब्जामा, राज्यको नियन्त्रणमा, राज्य नियन्त्रण हुनुपर्छ। त्यसमा राज्यले चाहिँ योजनामा चाहिँ प्रयोग गर्नुपर्छ। त्यसमा आम मान्छेलाई चाहिँ लाउनु पर्यो नि त काममा। किन गर्दैन मान्छेले काम? विदेशमा गएर कस्तो डरलाग्दो खतरा चाहिँ मल्छ मान्छे। यहाँ नेपालको निम्ति, आफ्नो निम्ति, आफ्नो गाउँ आफै बनाऊ हिजो पनि त आएको थियो नि त। आफ्नो देश आफै बनाउनु किन नसक्ने हामी? योजना किन नआउने? जति मान्छे विदेश गयो रेमिटेन्स आउँछ भने खुसीमा माथि भित्रबाट बाहिरबाट दुःख व्यक्त गर्ने, भित्र खुसी हुने व्यवस्था भएपछि, नेता भएपछि देशले कहिले काँचुली फेर्ने? अनि समृद्धिको भाषण गरेर चाहिँ हुने भएदेखि समृद्धिको लागि भन्दा के भयो त? हामीले नेकपाले भनौँ, नेकपाले एनसिएलमा हानेछ, हान्यो सुन्यौँ हामीले। त्यो राम्रो होइन, बम पड्कनेको राम्रो हुँदैन। तर कारण जाँदाखेरि एनसिएलले राज्यलाई कर तिर्नु पर्थ्यो नि त, विप्लवलाई चन्दा मागेको छैन। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको नेतृत्वमा राज्य सरकार छ। केपी सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई कर बुझाए त भयो त। हामीलाई चन्दा नदिए भनेको नि त, उसलाई कर हाम्रो सरकार हो त। अनि के भन्छ भने सरकारको खिलाफमा हो भन्छ। कसरी सरकारको खिलाफ हो? हामीले यो सरकार हाम्रो यद्यपि हामी छैनौँ र अब यो सरकारलाई कर तिर भनेको त हामीले कर तिरिहाल्यो ल हामीले कर दियो किन, के कारण खोज्यो नि त? यसलाई चन्दा मारेर भन्नु पऱ्यो नि त, उसले चन्दा नदिए भन्नु पऱ्यो नि त, कर नदिए त हो त। हामीले पनि थाहा भएको विषय हो। एनसिएल मात्रै होइन, अरू थुप्रैले कर तिरेको छन्। अस्ति पोखरामा चाहिँ होइन पारागाडीमा कतिले तिरेको छ? 6 वर्षसम्म चाहिँ एउटा 58वटामा पारागाडी संस्था चाहिँ के भन्छ त्यो चाहिँ कम्पनी 58वटामा चाहिँ एउटाले मात्रै तिरेको छ नि त। के हो यो? किन तिरेन? त्यहाँ पार्टीका त्यो चलाउने मान्छे, पारागाडी चलाउने संस्थाका मान्छेहरू पार्टीका नेताहरू छन्, त्यहाँबाट पैसा लिएको छ। अनि त्यसको विरोध गर्दा हामी चाहिँ समृद्धि विरोधी भयौँ, विकास विरोधी भयौँ होइन? उनीहरू चाहिँ समृद्धिवादी विकासवादी कसरी भयो त? यो त हामी यहीँबाट भन्छ, म त यो मिडियाबाट भन्छु नि त, यो त सबै बुझेको छ, बुझ्नु पर्यो अझै। हामी कसरी चाहिँ विध्वंसवादी भयौँ, ध्वंसकारी कसरी भयौँ? राज्यलाई कर तिर्नुपर्छ, राज्यलाई देऊ भन्दाखेरि चाहिँ हामी कसरी चन्दा आतङ्क मचाउने चन्दा आतङ्ककारी भयौँ होइन, लुटेरा भयौँ। यो पार्टी कसरी लुटेर भयो? यो त भनिदिनु पर्छ। सुन ल, उता एकअर्काको रिसको कुरा, सुन्ने मान्छे त ठिकै भन्यो त भन्नु लाग्नु पर्यो होला त। सुन्ने मान्छेलाई क्या वरिपरि बसेर सुन्ने मान्छे यो त ठिकै भन्यो भन्नु पर्यो, लाग्नु पर्यो होला नि। त्यो त सुनेन त, बेठी गर भन्यो नि त। ल मैले फेरि भने बम पड्काएको राम्रो होइन। बम किन पर्छ? पानी किन पर्छ? बादल पर्छ। बादल किन पर्छ? तलको बाष्पीकरण माथि गएपछि अनि त्यो चिसो हावाले भेटेपछि बम किन पड्किन्छ? त्यो बम पड्किने आधारै कारण विप्लवले बम पड्कायो। त्यो विप्लव नपड्के अर्कोले पड्काउँछ नि त, पड्काउँछ। यो धेरै कुराहरू नमिलेको अवस्था छ। र अब म फेरि आग्रह गर्छु, एकचोटि राज्यले पुनर्विचार गर, नेकपालाई वार्तामा बोला नि त, हाम्रो अनुरोध छ नि त्यो कुरा होइन। यो मेरो व्यक्तिगत पनि होला, म पोलिट ब्युरो सदस्यले पार्टीको कुरा पनि होला। अनि मिति तोकेर, मिति लेखेर, मिति चढाएर सार तत्त्व सहित यो कुन शब्दमा त्यो पत्र पठाइसकेपछि नेत्रविरोध चन्दले वार्तामा आउनुपर्छ। यदि उहाँले नेकपाले साँच्चै समृद्ध विकास लाग्यो भने क्रान्ति भए सबै कुरो हुन्छ भन्ने हुँदैन, मलाई त्यसो लाग्छ।
कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ हामी होइन। जस्तै जुन गत साउन 10 गते निर्मला पन्तको बलात्कार पछिको हत्या जुन छ, त्यसको हत्यारा बलात्कार को भन्ने अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। यस विषयमा के तपाईँहरूको पार्टीको के छ?
अब पार्टीको हिसाबले हाम्रो यस्तो यस्तो केही हामी गरेको छैनौँ।
खास किन सरकारले
मैले व्यक्तिहरूमा नेकपाको पोलिट ब्युरो सदस्यको हैसियतबाट भन्दाखेरि अब खोइ विप्लवलाई क्षणभरमा चाहिँ फु पार्न सक्दिन्छौँ, त्यो प्रविधि छ भन्छन्।
हजुर।
त्यो विप्लवलाई फु पार्ने होइन, एकछिनमा सक्दिने शक्ति त्यो पत्ता लगाउनु जुन क्षेत्र उहाँहरूको केही मेसिन छ कि के छ कि त्यस्तो तर्क के छ कि त्यस्तो यन्त्र अथवा त्यस्तो कुनै छ कि त्योले चाहिँ निर्मला पन्तको हत्यालाई पत्ता लगाउने पत्ता लगाए हुन्थ्यो, वाइटबाट काण्डलाई यसले चाहिँ गरेको भने पत्ता लगाए हुन्थ्यो होइन। त्यतिखेर सुन्नुलाई गरे हुन्थ्यो नि त, त्यो चाहिँ किन नगरेको? यहाँ त एउटा डाउटफुल कुरा हुन्छ नि त। विप्लवको पार्टीले सकिन्छ, त्यसले सक्दैन, हेर देखाउँ हेर्नुलाई यदि कति चुरीफुरी गर्छ त्यसलाई देखाइन्छ हामी सकिन्छ एकछिनमा स्वाहा पार्न सकिन्छ भन्छ। एकछिन मैले सक्दैन भने सक्ला, त्यो सक्छ।
सक्छन्, त्यो चाहिँ त्यही प्रयोग चाहिँ त्यो शक्ति चाहिँ अर्कोतिर किन प्रयोग नगर्ने? अनि सबै निष्कर्षमा पुग्ने भने त राज्यले पनि यसलाई समर्थन गर्छ भन्नेतिर जानुभयो नि त। विप्लवले सबै कुरो तयार देश र जनतालाई भनेर मरण तयार भएर गर्ने होइन। ल उसलाई भन्नु पर्छ तैँले यति कमजोर गरेर बोलाएर भयो त, एउटा उमेरको हिसाबले छिटै भयो होला भन्छन् कसैले, छिटो केटो हो युवा हो उसको त्यस्तो हुन्छ भन्ने मैले सुनेँ मिडियातिर होइन।
त्यसो भए म एउटा क्वेसन सोध्न चाहेँ होइन, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ होइन। जस्तै अहिले ओली सरकारको काण्डहरू गर्ने हो भने अनगिन्ती छन् होइन। एक वर्षको काण्डहरू जस्तै निर्मला हत्याकाण्ड, 33 किलो सुन, वाइट बडी काण्ड, मेलाम्ची खानेपानी, यो पिए काण्ड जुन सांसदहरूले जुन पिए थियो नि त्यो, अनि घर भाडा यस्ता गर्ने हो भने अनगिन्ती छन् होइन। जस्तै यस्तो हत्याकाण्डहरू जुन जुन छन् नि, यसलाई हत्यारा पत्ता लगाउन नसकेनुको कारण अनि र जुन भ्रष्टाचार छ नि त्यो वाइट बडी काण्ड, यस काण्डमा चाहिँ जस्तै भ्रष्टाचार गर्नेलाई कारवाही गर्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँको विचारमा?
अब त्यो सबै जति पनि विडम्बनापूर्ण दुःख लाग्दो होइन, सोचेर सोच्न पनि नसक्ने, धैर्य गरेर धैर्य पनि गर्न नसक्ने जुन घटनाहरू घटे त्यो केपी ओली सम्माननीय प्रधानमन्त्री केपी ओली र उहाँको पार्टीले नै गर्यो भन्ने पक्षमा त म छैन, तर संयोग भने जेसुकै पनि उहाँको कार्यकालमा घट्यो। बरु अलिकति शङ्का के लाग्छ भने, शङ्का कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि त्यसमा किन राज्य चाहिँ उदासीन छ, यो कुराले बढी शङ्का भएको। मेरो चाहिँ के छ, उहाँले नै गरेको, उहाँको पार्टीले गरेको म भन्नु सक्दिनँ, मेरो चाहिँ पर्सनल धारणा राख्दाखेरि। तर उहाँकै पालामा भएको र त्यसरी उहाँले अलिकति चनाखो नभएको अथवा त्यसमा देखाएको उदासीनता। अब नेकपालाई चाहिँ प्रतिबन्ध लाएर केही मिनट केही दिनमा सकिदिन्छु भन्ने यत्रो भइसक्यो दुनियाँले चाहिँ अब होइन खोजी खोजी म चाहिरहेको छ होइन, निर्मला पन्तको हत्यारालाई पत्ता लगाएर कारवाही गर्छ भन्ने आम जनताको चासो छ। किनभने होइन अपराधी होइन खायो भने के को डर, पल्क्यो भने डर भन्छ नि, खायो भने के को डर पल्क्यो भने डर क्या, त्यो नपल्केसम्म त्यसलाई चाहिँ पहिले बेलामा चाहिँ कारवाही गर्नुपर्छ नि, ठिक नियन्त्रण गर्नुपर्छ भन्ने जनचासो छ। त्यतातिर नगइरहेको 33 किलो सुन कताको, वाइट बडी कताको के भयो, अरू थुप्रै भन्न चाहनु त्यो त यसमा।
33 किलो सुनको गोरीसम्म समात्न सफल भयो होइन सरकार। अनि त्यसपछि सभामुखले पनि आफैले हामी त साना माछा हुन्, अरू ठुला माछा भन्ने कुरा बाहिर आएको थियो, के हो खास?
मैले पनि सुनेको थिएँ, मैले पनि सुनेँ भनौँ, यहाँले पनि सुन्यो, दुनियाँले सुनेको छ कुरा। यस्तो सबै कुरो चाहिँ अभिव्यक्तिहरू राज्यमा बसेर सब अभिव्यक्तिहरू सुन्दै जाँदा राज्यको त्यो प्रतिको त्यो खराब प्रतिको त्यस्तो डरलाग्दो भयानक चाहिँ घटनाहरूप्रतिको त्यो कुनै जिज्ञासा चासो नराख्नु, त्यसबाट उदासीन हुनुले यो के हो राज्यले योजनामा गर भन्ने म चाहिँ भन्दिनँ, तर अलिकति शङ्का त पैदा भयो नि त। त्यसैले अझै पनि जनताको चासो जिज्ञासा छ। र मेरो तर्फबाट मैले नेकपाको तर्फबाट होइन कि मैले मेरो व्यक्तिगत भन्दाखेरि राज्यले गर हुन्थ्यो भन्ने आशा मेरो पनि छ, त्यसलाई कारवाही गरे हुन्थ्यो, त्यसलाई गरे हुन्थ्यो भने त भोलि अर्कोले पनि गर्न पाउनुहुन्छ नि त, मैले पनि गर्न पाउनु, उहाँले पनि कसैले पनि गर्न पाउनुहुन्छ। त्यसलाई छुट पाउनु भनेको फेरि पनि अराजकता र दण्डहीनतालाई प्रोत्साहन गर्नु, त्यसलाई मौलाउने मौका दिनु, त्यो फल्ने फुल्ने झ्याउने मौका दिनु नि त। अथवा चाहिँ हामी चाहिँ गलत कुरालाई चाहिँ हेरेर बस्ने, असल गलतलाई चाहिँ प्रोत्साहन गर्ने, असललाई चाहिँ डोमिनेसन गर्ने, डिमोरलाइज गर्ने, निषेध गर्ने जस्तो देखियो नि त परिणामले त। भलै हामीले भाषण जेसुकै गरौँ, भलै हाम्रो पार्टीको ती तत्त पार्टीको दस्तावेजमा विधानमा होइन प्रतिवेदन जेसुकै होस्, तर घटनाक्रमले त उदासीनता, दण्डहीनता, अराजकता, मन परितन्त्रलाई चाहिँ प्रोत्साहन बढावा दिएको, केही गर्छु भन्दा चाहिँ होइन निषेध गरेको, राम्रो गर्ने निषेध गर्ने, खराबसँग अँगालो मार्ने, यसले के हो भन्ने प्रश्न त जागो नि, उठ्यो नि। त्यसो भने यो अलि मिलेको छैन भन्ने भएको हुनाले त्यसो गर्नु हुँदैन, राज्यको तर्फबाट अलि मिलाउनु पर्छ भन्ने हो मेरो। र नेकपाले पनि पहिला बेस्टेले चाहिँ भन्नुपर्छ जनतालाई किन गरेको भन्ने बुझ्नु, मन लागेपछि ड्याङ पारिहाल्ने कुरा हुँदैन, मन लाग्ने बित्तिकै थाहा पाउनु पऱ्यो नि त किन भन्ने कुरा, किन हो त त्यो कुरा, के कारणले भन्ने थाहा पाउनु पऱ्यो।
त्यसो भए
जोसुकै गर्दा पनि एबिसी जसले गर्दा पनि जनताकै राष्ट्रको हितमा छ भने जनताले थाहा पाउनु भने यसले गर्छु भन्थ्यो त्यो कारणले होइन ठिकै त अनि गरोस् भन्ने हुनु पऱ्यो होइन, यही त गरे ठिकै त गरेछ, गरेछ ठिकै त भन्नु पऱ्यो, किन गर होला, के चन्दैको लागि हो त
त्यसो भए खास कारण चाहिँ के बताइदिनुहोस् न, के छ फिक्स?
होइन। मैले भने त्यो नै मेरो जिज्ञासा छ, के कारण यो कारणले म भन्न सक्दिनँ।
यो कारणले भन्नु त्यो त गर्ने जाने कुरा भयो, राज्यले उत्तर दिने कुरा किन त उसले नगरेको भन्ने कुरा। मैले त भने जिज्ञासा क्युरियोसिटी राखेँ मैले जिज्ञासा, यत्रो हुँदा पनि किन राज्य चाहिँ उदासीन भएको होला, त्यो मेरो पनि जिज्ञासा। तपाईँले मलाई सोधे जस्तै मेरो पनि जिज्ञासा छ, किन नगरेको होला होइन। अब नेकपालाई प्रतिबन्ध लाएर चाहिँ होइन आतङ्ककारी चन्दा के लुटेर भन्दै चाहिँ लगिहाल्ने, अनि त्यसलाई चाहिँ अब मान्छेले दुनियाँले त्यसलाई कारवाही गर्नुपर्छ भनिरहेको छ, त्यो चाहिँ केही पनि नगरे भनेपछि त्यो जिज्ञासा त मेरो पनि हो नि त। म पनि नागरिक पनि हो नि त। म जन्मिँदै नेकपा भएर जन्मिँदै नेकपा पिएम भएर जन्मेको होइन, म त पछि राजनीतिमा लागेको, म त नागरिक हो नि त। मेरो नेपाली नागरिकताको प्रमाणपत्र नेपाली छ होइन, वंश चाहिँ आफ्नो छ, म नेपाली हो, नागरिक हो। राजनीति पछि लागेको, म नेपाली भएर जन्मेको र नेपाली पनि छु, भोलि मर्दा म नेपाली भएर मर्ने। नेपाली राजनीतिक इतिहासलाई हेर्दाखेरि दुईटा शक्तिशाली होइन, एउटा सत्ता पक्ष भनिने, अर्को विद्रोही भनिने, अर्को एउटा चाहिँ पुरानो सत्ताको पक्षपाती र नयाँ जनता चेतनाको पक्ष जनताको पक्ष भन्ने, दुईटा शक्तिहरू बार बार सङ्घर्ष युद्ध क्रान्ति जेसुकै भने विद्रोह जेसुकै भने गर्दै आएका छन् र एउटाले जित्ने एउटाले हार्ने हुँदै पनि आएको छन्। राणा शासन गयो, राणा शासन गयो 104 वर्ष, पञ्चायत गयो 130 वर्ष, अनि पछि बलदल आदि भन्दै 10 वर्ष जाने पनि भयो, हार जित भयो नि, युद्ध पनि भयो नि। तर त्यति गरेपछि त नेपाली जनता समृद्ध हुनुपर्ने, नेपाली जनता खुसी सुखी हुनुपर्ने नि त, त्यो त देख्दैन हामी। बरु झन् अभाव, महँगी, पीडा, व्यथा, वेदनामा झन् डुबिरहेको नेपाली जनता। त्यसैले उनीहरूलाई मुक्ति दिनुपर्छ, मुक्त बनाउनुपर्छ, देशमा शान्ति हुनुपर्छ, विकास हुनुपर्छ, स्थायी शान्ति हुनुपर्छ, समृद्धि हुनुपर्छ भन्ने, आर्थिक समृद्धि, सामाजिक सांस्कृतिक समृद्धि हुनुपर्छ भन्ने हाम्रो हो। त्यो हामीले आवाज उठायौँ। यसमा सबै परिवर्तन, अग्रगामी, विकास, शान्ति र समृद्धिका पक्षपाती सबैले चाहिँ हामीलाई साथ दिनुपर्छ भन्ने हाम्रो दाबी छ। त्यो मुताबिक हामीले पाइ पनि राखेको चाहिँ त्यो समर्थन पनि हामी सुझाव पाइरहेको हामीले फिलिङ पनि गरेका छौँ। त्यो पर्याप्त त भएको छैन, अझै बढ्दै पनि गइरहेको छ र सबैले चाहिँ एक ठाउँमा आएर उठान हामीले गरेको, अब सबै एक ठाउँमा आउनुपर्छ। र राज्यले पनि चाहिँ धपाउने लहेट्ने बाट प्रेरित भएर होइन, आफ्नो सत्ता जोगाउने जो क्षणिक कुरा मात्रै हो। मुतको न्यानो भनेको भन्छ नि पुरानो भाषामा, एकछिन टिकाउने कुरा होला, तर सफलता हुने कुरा हुँदैन। सत्ता टिक्नु र सत्ता समृद्ध हुनु भनेको फरक कुरा हो। टिक्न सक्ला बन्दुकको आडमा, बलको आडमा, शक्तिको आडमा, शक्तिको दुरुपयोग टिक्न सक्ला, तर जनताले के पाउँछ भन्दा फेरि त्यहाँ पाउँदैन।
त्यसो भए
त्यसो भएर एक ठाउँमा आउने राज्यले पनि नेकपाले उठाएका मुद्दाहरू पोजिटिभ कुराहरू सुनिदिने, नेगेटिभ कुरा सुन्न मान्नुपर्छ भनेर त्यो कतिपय होला नि त। जस्तै राज्यले नसुनेपछि बम पड्काउनु परेको त्यो गलत थियो भनेर विप्लवले भन्नु पऱ्यो, विप्लवको पार्टीले भन्नु पाउनु पऱ्यो नि त। राज्यले सुन्नु त पर्दैन नि त, त्यो भन्नु पाउनु पऱ्यो। अनि फेरि यस्तो नगरेर प्रतिबन्ध जारी गर्नु पऱ्यो। राज्यले पनि अब तिमीलाई त्यस्तो गर्नु बाध्य कहिले हुने छैन भन्नु पऱ्यो, त्यो त सकिन्छ होला नि त, त्यो किन नगर्ने? त्यसको त जनताले पाउला। अब राज्यले पनि दमन गरेर, विरोध दमन गरेर सत्ता जस्तो सुकै भए पनि चाहिँ जनताले चाहेको होस् नचाहेको, जनता खुसी होस् वा खुसी नहोस्, त्यो आफ्नो सत्ता भनेपछि खुसी बचाइराख्नु पर्ने। अनि आफ्नो पनि भोलि त्यहाँ गएर के गर्ने उद्देश्य पनि नहुने, त्यसलाई भत्काउनै पर्ने जुन नेपाली राजनीतिमा छ नि होइन। अर्काको कुर्सीमा बसेर डाले मात्रै विद्रोहको कुरा गर्नु त भएन नि त।
त्यसो भए अन्तिममा अब नेपाल कम्युनिस्ट पार्टीको अबको योजनाहरू के के छन्?
होइन, त्यस्तो योजना अब चाहिँ अहिले समसामयिक विषय कुरा भन्नु, यो के गर्दा हुन्छ त्यसैलाई नीतिगत योजना भन्नु हामीले होइन। अहिले देश र जनताले राष्ट्रले पाउने, देश र जनता समृद्धिमा जाने, विकासमा जाने, शान्तिमा जाने, नेपाल स्थायी शान्ति भने कसरी हो, त्यसको निम्ति एउटा वातावरण बनाऊ, त्यसको निम्ति छलफल गरौँ। राज्यले अलिकति कोष छुट्याओस्, कोही हप्ता दिन 10 दिन कति 15 दिन कति छलफल गरौँ नि त। लु टुँडिखेलमा गर्नु पऱ्यो, कहाँ गर्नु पऱ्यो, ठाउँ ठाउँ जिल्ला जिल्लामा गरौँ, माथि टुङ्गामा पहिला अनि तलसम्म गरौँ। हामी एक हौँ नेपाली, हामी देश बनाउँछ, हामी कसैको दास होइनौँ, हामी स्वाभिमान स्वतन्त्र छौँ, हामी स्वाभिमान नेपाली, हाम्रो देश हाम्रो, हाम्रो देश हामी सबैको घर हो, हामी सब हामी देशका नेपाली आमा हामी छोरा सन्तान हो भन्ने त जानु पऱ्यो नि त। त्यो बहस गरौँ त हामीले। मैले मेरो अधिकारको कुरा गरेँ, मैले मेरो अधिकारको कुरा गर्दा कतिपय अरूको अधिकार कटेको छ भने त्यो पनि भन्नु पऱ्यो। मैले मेरो मात्रै कुरा बेसी रहँदाखेरि अरूलाई आँच पुग्ने छ भने त्यो पनि भन्नु पऱ्यो नि त, पहिचान गर्नु त। मलाई लाग्छ मैले भने सबै कुरा ठिक लाग्ला, नआउन सक्ने हुन्छ। मलाई लाग्छ अरूले भने सबै बेठिक भन्नु लाग्छ, त्यो ठिक पनि सक्ने हुन्छ नि त। अरूको ठिक आफ्नो ठिक मिलाउँ, अरूको बेठिक आफ्नो बेठिक पनि छोडौँ, हर छोडौँ, त्यो वातावरण बनाऊ। यसो गरेपछि देश बन्ला त। नत्र एकले अर्कालाई पछार्ने, एकले अर्कालाई निषेध गर्ने मात्र हो त जनताले के भन्दा त्यो त भइ त रहेको छ, भइ त अहिलेसम्म होइन। राज्यले दमन गरेर अर्को विद्रोह गर्ला, भूमिका तल विद्रोह गर्ला, अथवा राज्यले तहस नहस भनेर अब त्यो प्रतिबन्ध लाउँला, खोइ के भयो त? त्यो त हुँदै त आएको छ। कसले राज्य तल पर्ने, कसले विद्रोही माथि तल पर्ने, कसले राज्य माथि पर्ने, कसले विद्रोही माथि पर्ने, तर जनता माथि भए कसले छैन, जनता त राष्ट्र सधैँ तले तल। त्यसैले त्यहाँ जाउँ त, बहस गरौँ त। नेकपाले भनेको गलत कुरा के हो भनिदिनु पर्यो प्रेस मिट गरेर, राज्यको छ नि त, यति चाहिँ गलत रहेछ होइन, उसले भन्नु राज्यले पनि नभनिदिने, हामीले यति गलत गरेको छ भन्नु पाउनु पऱ्यो नि त, भन्नु पऱ्यो भन्नु पाउनु पऱ्यो होइन। राज्यले पनि हामीले चाहिँ यति चाहिँ गलत सोचेको छ विप्लव बारेमा नेकपा बारेमा भन्नु पाउनु पऱ्यो नि त। अनि पो मिटिङ पनि छ, उसको राज्यको कुरा जे पनि मान्नु पर्ने, कानुन सम्झाउने कुरा गर्ने, जे पनि भन्ने होइन, लोकतन्त्रमा जे पनि गर्नु पाइने, मान्छे जहाँ पाइन्छ समाउने, अनि बन्दुक भिराइदिने, यति हतियार उति भेट्यो अनि खरसना मुद्दामा हालिदिने होइन, जन्मकैद हालिदिने, कोही मान्छे भेट्न नदिने, मानव अधिकारवादी कृष्ण पाइलसम्म अस्ति थियो नि 16 जना समाज लडेर भन्ने, अनि के हो त चाहिँ? यो त पञ्चायत भन्दा पनि खतम हो त, राणा भन्दा पनि खतम जस्तो देखिन्छ त बैनामले। यो चाहिँ मिस्टेक भयो है भन्ने पनि छैन, अब चाहिँ ठिक गर्नु भनेको छ त, त्यो यो के हो त यो चाहिँ? त्यसै त्यहाँबाट होइन, विवेकमा जाउँ, संवेगमा जाउँ, आवेगमा होइन। सबै पक्षले, राष्ट्रले, जनताले, विद्रोहीले, सत्तापक्षले, सरकारले, विद्रोह गर्नेले, विपक्षी पार्टीले, सबैले संवेदनामा जाउँ, संवेगमा जाउँ, विवेकमा जाउँ, आवेगमा होइन। यो त भन्नु पायो होला नि त। मेरो कुरा सुन्नै पर्छ, सुन्नै पर्छ, तेरो कुरा मान्दैन मान्दा कसैले भन्छ भने त्यो पार्टीको आवश्यक छैन।
यहाँ
अरूको पार्टीलाई तहस नहस पारेर डाङ डाङ पारेको पार्टीलाई तहस नहस पारेर अर्को पार्टी सानो बनाउने, अनि त्यो ठाउँमा गएर आफ्नो त्यसै गर्नु किन पार्टी चाहियो होइन? अरूको पार्टीलाई चाहिँ तहस कमजोर बनाएर त्यो ठाउँमा बलियो भएर त्यो ठाउँमा गएर त्यसै गर्नु भने किन पार्टी चाहियो त? नेपाली जनताको चाहना त्यो हो त। यदि नेपाली जनताको पार्टी बनाएको भने नेपाली जनताको लागि सरकार हो भने त त्यो पो गर्नुपर्छ। नेपाली जनताको सरकार हो भने, नेपाली जनताको पार्टी हो भने, नेपाली जनताको निम्ति राष्ट्रको निम्ति पार्टी बनाएको भने त त्यो पो गर्नुपर्छ। विद्रोह अर्को राम्रो आज कुल्चिने दमन गर्ने अनि सत्ता टिकाइराख्नु पर्ने, विद्रोहले पनि होइन सरकारलाई पनि तहस नहस पार्ने अथवा अरू पार्टीले त सानो मात्रै बनाउनु पर्ने, अनि त्यो ठाउँ पनि त्यही गर्नुपर्ने, त्यो पनि किन चाहियो? त्यो त भइदिइरहेको छ नि। त्यसो गर्नु हुँदैन। अब सबै पक्षले, सबै पक्षले, सबै दलले, सबै पार्टी, विद्रोहीले, राज्यले, सरकारमा बस्ने नेतृत्व गर्ने सबैले अब ठन्डा दिमागले सोचेर संवेगमा गएर, विवेकमा गएर, आवेगमा होइन, आक्रोशमा होइन, त्यहाँ गएर एकपटक देशलाई कसरी कहाँ ढाल्ने होला छलफल गरौँ। सरकारमा बस्ने, विद्रोह गर्ने अथवा विद्रोह गर्ने सरकारमा बस्ने विपक्षी अथवा कोही एबिसी कोही मात्रै बुजुर्ग, अन्तिम बुजुर्ग, अन्तिम बहादुर होइनन्। विशाल बुजुर्गहरू बुद्धिजीवीहरूको हिस्सा छ यहाँ, विशाल बहादुरको हिस्सा पनि छ। को भन्दा को कम, तर को भन्दा को कम, म शक्तिशाली भन्दा हामी सबै जितौँ। यो ठाउँ ल्याउँ नि त, तपाईँ पनि क्षमता, म पनि क्षमता, तपाईँ पनि शक्तिशाली, म पनि शक्तिशाली। शक्तिशाली शक्तिशाली देशलाई बदल्नु पर्छ, त्यो प्रयोग गर्नुपर्छ। मैले तपाईँलाई निषेध गरेँ, तपाईँले मलाई निषेध गर्नु कुनै शक्ति हो? त्यो गुन्डा गर्ने हो, त्यो राजनीति होइन। हामी राजनीतिमा जाउँ, गुन्डा गर्दा जसले पनि गर्छ।
ल धन्यवाद तपाईँको अमूल्य समयको लागि हाम्रो जनसासो कार्यक्रममा समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अलिकति पार्टीको अलिक बढी मेरो व्यक्तिगत धारणा र पार्टीको पनि भनौँ अलि राख्ने मौका दिनुभयो।
हजुर।
तपाईँको मिडियाको विकास होस् होइन, राम्रो होस्। देशको पक्षमा बोल्ने भनेको विप्लवको पक्षमा बोल्ने भनेको सत्यको पक्षमा बोल्ने। अन्य बेलामा तपाईँले बोल्दाखेरि विप्लव यति नगरे भए हुन्थ्यो भनेर भन्न सक्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, यति ठिक हो भन्न सक्नुहुन्छ। हामीलाई सबले चाहिँ आँखा चिम्लेर चाहिँ ठिक हो ठिक हो भनेर नाराज गर्छ भन्ने हाम्रो पक्ष छैन। गल्ती गरेर यस्तो गल्ती गर्नु त हाम्रो औँला उठाउनु पर्यो, नाकमा औँला उठाउनु पऱ्यो, हाम्रो आग्रह छ। ताकि हाम्रो जे सपना छ, जे हाम्रो उद्देश्य छ, हामी अगाडि बढ्दाखेरि हाम्रो बुद्धि नपुगेर उद्देश्य ठिक लिए पनि, उद्देश्य राम्रो लिए पनि, सपना राम्रो देखे पनि, उद्देश्य सही राखे पनि ढङ्ग नपुग्दाखेरि लडिन्छ, ठेस लाग्छ, दुर्घटना हुन सक्छ। त्यसैले त्यहाँ त्यस्तो नहोस् भन्ने निम्ति हामी सबै पक्षबाट यति यो त बही नै भयो भनिदियोस्, यति नगर भन्नुहोस्, राम्रो गरेर राम्रो पनि भनिदियोस्, राम्रो मात्रै भन, नराम्रोलाई ठिक त्यो चुप्लाओस् भन्ने छैन हाम्रो। र राज्यले जस्तो नराम्रो मात्रै देखाइदिएर राम्रो त लुकाउने पनि गर्नु हुँदैन। त्यसो गर्दा देश बिग्रिने भएको हुनाले सबैले जसले राज्यले गरेको राम्रो राम्रै भन्नुपर्छ, राज्य सबै विरोध गर्छ म भन्दिनँ, विरोध गर्छ भने राज्यले राम्रो भन्नुपर्छ। जसले गर्यो, जुन व्यक्तिले गर्यो, जुन संस्थाले गर्यो, जुन निकायले गरेको भयो भने राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्छ, बेठिक भयो भन्न सक्नुपर्छ, सुझाव दिनु, सचेतन सुझाव दिनुपर्छ। यो नै के हो त भन्दाखेरि विवेकशील एउटा चाहिँ हामी नेपालीको बौद्धिक नेपाली, हामी नेपालीको संस्कार संस्कृतिको रूपमा विकास गर्नुपर्छ हामीले।
अरूलाई निषेध गर्ने, अरूलाई तल आउने अनि आफू मात्रै राजा हुनु खोज्ने भनेको त्यो गुन्डा गरियो त्यो होइन, त्यो कुनै राजनीति होइन, कुनै जिम्मेवार संस्थामा जिम्मेवार निकाय नभएको हुनाले हामी यहाँ जानुपर्छ। त्यो कुराहरू मेरो पार्टीको पनि र मूलभूत रूपमा चाहिँ मेरो पनि केही भन्ने मौकाहरू दिनुभएकोमा तपाईँको जनचासो कार्यक्रमलाई म धन्यवाद दिँदै आगामी दिनमा होइन सल्लाह सुझावसहित हाम्रै चेतना चुनौतीसहित होइन हाम्रै निगरानीसहित जनताको, राष्ट्रको, राष्ट्रवादीहरूको, नेपाली नागरिक जनताको निगरानीसहित हामीले अगाडि बढ्ने प्रेरणा बढोस्, हामी पाऊँ भन्ने शुभेच्छा आशा व्यक्त गर्दछु र यति भन्दै मैले पनि आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हस्, thank you.
ल धन्यवाद।
हाम्रो यस जनचासो कार्यक्रम अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। आजको जनचासो कार्यक्रम कस्तो लाग्यो? आज हामीले नेपाल कम्युनिष्ट पार्टी विप्लवका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री पदम राईसँग हामीले कुराकानी गरिसकेका छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको लागि यहाँहरूले कमेन्ट्स गर्न सक्नुहुन्छ। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार नै हामी यस कार्यक्रम लिएर आउनेछौँ भन्दै हाम्रो यस कार्यक्रम हेरिसके पछाडि हाम्रो अनलाइन टिभी सोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यस जनचासो कार्यक्रमबाट म राम मगर पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।